गर्मी सुरु भइसकेको छ। नेपालका केही तराई भेगको तापमान निकै माथि पुगिसकेको छ। गर्मी यामको सुरुवातसँगै नेपाल विद्युत प्राधिकरणले बिजुली काट्ने समयलाई थाहा नपाई बढाइरहेको छ। यस्तो अवस्थामा गर्मीबाट घर अझ तात्ने र यसले दैनिकी नै पीडादायक हुने गर्छ। तर आफ्नो घरमा केही सामान्य परिवर्तन गर्ने हो भने जस्तोसुकै धेरै गर्मी भए पनि छुटकारा पाउन सकिन्छ। यस्ता उपाय अपनाउँदा बिजुली नहुँदा समेत घरलाई शीतलै राख्न सकिन्छ। आउनुहोस्, औधी गर्मीमा पनि घरलाई शीतल राखिरहने केही सामान्य तरिकाको विषयमा जानिराखौँ। यी सामान्य परिवर्तन गर्नुहोस्। अमेरिकी ऊर्जा विभागका अनुसार यदि घरमा सही ठाउँमा झ्याल राख्ने हो भने घरभित्रको 77% गर्मीलाई कम गर्न सकिन्छ। झ्यालमाथिको छाना सिमेन्टको नबनाएर काठको बनाउनु पर्छ। झ्यालको सिसामा इनर्जी सेभिङ फिल्म अथवा सिसामाथि लगाउने विशेष खालको प्लास्टिक जन्य टेप लगाउनुपर्छ। झ्याल यस्तो ठाउँमा होस् जहाँबाट बाहिरको हावा घरमा प्रवेश गरोस्। यसकारण घरको गर्मी सधैँ कम गर्नको लागि झ्यालहरूलाई दक्षिण तथा पश्चिमको दिशामा राख्नुपर्छ, किनभने सूर्य पूर्वबाट उदाउँछ र पश्चिममा अस्ताउँछ। यी दुई दिशामा झ्याल राखियो भने घरभित्र निकै धेरै गर्मी प्रवेश गर्न पाउँछ। दक्षिण पश्चिम दिशामा झ्याल राख्दा सूर्यको प्रकाश घरमा प्रवेश गर्न पाउँदैन। छतमा यस्तो पेन्ट गर्नुहोस्। कैयौँ कम्पनीले हिट प्रुफिङ पेन्ट, तापमानबाट बचाउने पेन्ट निर्माण गर्छन्। यस्तो पेन्टलाई छतमा लगाइदिने हो भने घरभित्र प्रवेश गर्ने गर्मीको मात्रा 15% सम्म कम गर्न सकिन्छ। यो पेन्टका कारण छत कम तात्ने र छत कम तात्दा घरभित्र गर्मी पनि कम हुनेछ। घरको छतमा मात्र होइन, घरभित्र लगाउने पेन्ट पनि सही छनौट गर्नुपर्छ। यो चक्करमा धेरै मानिस पेन्टको गुणस्तरमा सम्झौता गरिरहेका हुन्छन्। यो गलत प्रवृत्ति हो। पेन्टले घरलाई इको फ्रेन्डली मात्र बनाउँदैन, तापमान नियन्त्रणमा पनि निकै ठुलो भूमिका निर्वाह गर्छ। अधिकांश मानिस घरमा आयल बेस्ड पेन्ट लगाउन मन पराउँछन्, जुन महँगो पनि हुन्छ, तर तापमान कम गर्नको लागि वाटर बेस्ड पेन्टको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। वाटर बेस्ड पेन्टले ऊर्जालाई रिफ्लेक्ट गरिदिन्छ। बत्ती र इलेक्ट्रोनिक सामानको सही प्रयोग। घरभित्र गर्मी बढाउन बत्तीको निकै ठुलो भूमिका हुन्छ। गर्मी कम गर्नको लागि घरभित्र निकै कम बल्बहरूको मात्र प्रयोग गर्नुपर्छ। मर्करी वा ठुला झुमरको साटो CFL तथा LED बल्बको बढी प्रयोग गर्नुपर्छ। यसबाट कम गर्मी उत्पादन हुन्छ र यस्ता बल्बले घरलाई शीतल राख्न सहयोग गर्नेछन्। कम्प्युटर, टेलिभिजन तथा अन्य कुनै इलेक्ट्रोनिक्स सामानले घरभित्र गर्मी बढाइदिन्छन्। त्यसकारण जब यी सामान चलाउन आवश्यक हुन्न त्यसबेला यिनीहरूलाई बिजुलीको कनेक्सनबाट अनप्लग गरिदिनुहोस्। बाहिरी गर्मीबाट यसरी बचाउँ। भित्तामा घाम परेपछि त्यसको असरले घरभित्रको तापमान पनि बढ्छ। यदि भित्ता शीतल राख्न सकियो भने घरभित्रको वातावरणलाई पनि शीतल राख्न सकिन्छ। यसकारण घरको बाहिरी भित्तामा हिट रिफ्लेक्ट हुने खालको पेन्ट प्रयोग गर्नुपर्छ। यसबाट बाहिरी गर्मीको असरलाई निकै हदसम्म कम गराउन सकिन्छ। घरभित्र अन्डर फ्लोर हिटिङको प्रयोग। घरभित्र तापमान कम गर्नका लागि भुइँमा इन्फ्रारेड अन्डर फ्लोर हिटिङ प्रयोग गर्नुपर्छ। यसले घरको भुइँलाई मात्र शीतल राख्दैन, यसले घरको तापमानलाई पनि राम्रोसँग नियन्त्रण गरिदिन्छ। यसले घरलाई ठन्डा राखिरहन सामान्य अवस्थामा चल्ने एसीको जस्तै शीतलता प्रदान गर्न सक्छ। बोट बिरुवा रोप्नुहोस्। घरलाई प्राकृतिक रूपले शीतल बनाइराख्नको लागि बाहिर र भित्र विभिन्न वनस्पतिहरूको बोट बिरुवा रोप्नुहोस्। सकिन्छ भने घर बाहिर दक्षिण पश्चिम दिशामा रुख रोप्नुहोस्। घरभित्र इन्डोर प्लान्ट लगाउनुहोस्। बजारमा कैयौँ यस्ता इन्डोर प्लान्ट पाइन्छ जसले घरलाई शीतल बनाइराख्न मद्दत गर्छन्। एक रिसर्चका अनुसार यदि घरको आसपास रुख बिरुवा छ भने त्यसले घरभित्रको तापमानलाई 15 डिग्रीसम्म कम गराइदिन मद्दत गर्छ। घरको गर्मी बाहिर निकाल्नुहोस्। घरभित्रको गर्मीलाई बाहिर निकाल्नका लागि किचनमा चिम्नीको प्रयोग गर्नुहोस्। बेडरुम तथा डाइनिङ रुममा समेत सही ठाउँमा भेन्टिलेसन लगाउनुपर्छ। बाहिरबाट गर्मीभित्र प्रवेश गर्ने पोइन्ट्स वा धुलाधुलीलाई टालिदिनुहोस्। ढोकामा स्क्रिनको प्रयोग गर्नुहोला। यी उपायबाट घरभित्रको गर्मीलाई निकै धेरै कम गर्न सकिन्छ।